विभिन्न देशमा रहनुभएको क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरहरूको माझमा अझै व्रत गरेर आशिष भरिन सकियोस् भन्ने चाहना राखेर प्रभु येशू ख्रीष्टको सत्य गवाही लिएर उपस्थित भएको छौँ। र हजुरहरूले यो भिडियो सुन्न हेर्न नछुट्याउनु होला। र तपाईँले प्रभु परमेश्वरको सेवकाई गर्नु भएर तपाईँले प्रशस्त आशिष पाउनुभएको हुनसक्छ र आत्मिक खुराकद्वारा आत्मिक दर्शनहरू पनि तपाईँले पाउनुभएको होला। र यदि पाउनुभएको छैन भने पनि म मान तामाङबाट तपाईँले गवाही सुन्नुहोस्। प्रभु येशू ख्रीष्टको सत्य गवाही। उहाँ जब पृथ्वीबाट स्वर्ग उचाली जानुभयो तब पछि उहाँ आफ्नो राज्य प्राप्त गरेर फर्किनुभयो आफ्नो जनहरूमा। र अनि उहाँले आफ्नो जनहरूमा देखा परेर प्रमाणित गर्नुभएको र उहाँले भविष्यवाणी 2024 पहिला भविष्यवाणी बोलिराख्नु भएको थियो। यूहन्ना 14:21 वचन, म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु भनेर बोल्नुभएको वचन छ। र यो वचन चाहिँ किन उहाँ आफ्नो राज्य प्राप्त गरेर फर्की आएर चाहिँ प्रकट गर्नुहुने योजना छ। यो गवाही म तपाईँहरूलाई बताउँदैछु के हाम्रा मुक्तिदाता येशूलाई, चङ्गाइकर्ता येशू प्रभुलाई के हेर्ने हामी चाहना नगरौँ? कि तपाईँको चाहना छैन र प्रभुलाई, हाम्रो मुक्तिदाता प्रभुलाई फेरि पनि हामी हेर्नु सके, देख्न सके हुन्थ्यो भन्ने? तर शारीरिक इच्छाले त होइन, तर अदृश्य आँखा भनेको तपाईँको आत्मा दर्शनद्वारा मात्रै देख्नु पाइने कुराहरू छ। र यसरी नै हामी स्वर्गीय राज्यको गवाही बताउन र जो जो आमा बाउहरू परिवर्तन भएको छैन, परिवर्तनका लागि आत्मिक आँखा खोलिएको छैन, उहाँलाई आत्मिक आँखा खोलाउनुको लागि र प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन अनुसार प्रकट गरिनुको लागि यो भिडियो तयार गरेको छौँ। र यो भिडियोको गवाही तपाईँको अनन्त जीवनको निम्ति हो। तपाईँ शरीरको मृत्युपछि स्वर्ग राज्यमा जान सकौँ, परमेश्वरको राज्यमा, र हामी नरक जानु नपरोस्, तडपाई साह्रो छ, आगो ताप्नु साह्रो छ, सकिँदैन भन्ने तपाईँको हेतु छ भने यो भिडियोको गवाही तपाईँको निम्ति हो। र खसरो पनि आउँछ, नम्र पनि आउँछ। प्रभुको वचनमा न्यायसित छ, परिवर्तन साथ छ र अनन्त जीवन छ, शान्ति र आनन्द छ। सत्य कमाए शान्ति छ, झुटो कमाए तडपाइ छ। यसले गर्दा तपाईँ सुन्न नभुल्नुहोला र आफ्ना पासमा वचन अध्ययन पद लेख्नुको लागि डायरी र डटपेन लिएर पनि बस्नुहोस् र ताकि तपाईँको जीवनमा प्रगति आउन सकेको होस्। र हेर्दै जानुहोस्, पहिला यो सङ सुन्नुहोस्। छजनाले गाएका, भाइहरूले गाएका प्राण आत्मा शरीर, मान्छे बनिन्छ, सृष्टि भएको थियो प्राण आत्मा शरीरद्वारा। र उहाँ भाइले येशूसँग सपना छ है भनेर भनेको छ। प्राण आत्मा शरीरको बारेमा गाएको छ र यसबारेमा तपाईँले सुन्नुहोस्। अनि पछि अरू बाँकी फेरि म तपाईँहरूसित बहिनीहरूको गवाही लिएर म आउँदैछु र त्यसपछि मेरो गवाही, मेरो जीवन गवाही बताउनेछु।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
नै अति नै मिठो। नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, यीशुप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ।
कचौरा कष्टको निर्दोष तिमीले पापी मेरो आत्मा बचाउन।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, र यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ। मैले कति ठुलो गल्ती गरेँ, मेरो प्रभुले सधैँ सधैँ रुवाए। मेरो प्रभुको हात पाउमा काटी ठोकी म आफैले क्रुसमा चढाए। मेरो प्रभुको हात पाउमा काटी ठोकी म आफैले क्रुसमा चढाए। मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियौ, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो। बग्यो नदी सलाला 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 सलाला।
क्रुसको कथा मनमै बोकी झलाला।
गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला क्रुसको कथा मनमै बोकी झलल गोधुली त्यो।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभएको छ।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर,
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो यो संसारमा सायद छैन होला, यति ठुलो, यति ठुलो यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यति हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ, हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो, यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो। कस्तो तरिकाको भन्दाखेरि एकदम केटीहरू यति धेरै त्यहाँ यो जवानीहरू थियो, अनि जवानहरू यति तडपिरहेको थियो, अनि तडपिँदा उनीहरूलाई शैतानले कुटिरहेको थियो, पिटिरहेको थियो, अनि उनीहरूलाई मेकअपहरू गर्नु लगाइरहेको थियो। अनि जब उनीहरूले मेकअप गर्छ, उनीहरूको सारा शरीरबाट त्यो जुन जुन ठाउँमा उनीहरूले मेकअप गरेको छ त्यहाँबाट पटपट मासु झरिरहेको थियो। अनि जब त्यो चिजहरू झरिरहेको थियो, अनि झर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ हामीले सोध्यौँ, प्रभु यो के हो, शैतानले कुटिरहेको छ, उनीहरूको मासु झरिरहेको छ भन्दा त्यो देखेर सोद्धाखेरि प्रभुले चाहिँ के भन्नु भने यो चाहिँ पृथ्वीमा हुँदाखेरि मलाई समय नदिने, मेरो छोरा अनि छोरीहरू जुन मलाई समय नदिने, हर समय उनीहरू मेकअपमा बिताउने, हर समय एकछिन पनि मलाई समय नदिनेहरू चाहिँ आज यो ठाउँमा आएर बसेको भने उनीहरूको हरेक पात्र उनीहरूलाई पिटिरहेको थियो, उनीहरूलाई एउटा दुवाली जस्तोले पिटिरहेको थियो। अनि जब पिट्दै गर्दा अनि उनीहरूले लाउँदिनँ भन्दा पनि दुष्टले चाहिँ पिटेर अनि त्यो हरेक मेकअपको सामानहरू उनीहरूको उयोमा लाउँथ्यो। जब उनीहरूले लाउँथ्यो अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै कराउँथ्यो, किनकि उनीहरूको सारा शरीरबाट मासुहरू पत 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 झरिरहेको हुन्थ्यो। अनि त्यो तरिकाले आज कतिजना जवान जवानीहरू, आज कतिजना मान्छेहरू चाहिँ आफ्नो सारा समय चाहिँ मेकअपमा लाएर बिताइरहेको हुन्छ। अनि म भन्छु नबिताउनु त्यो समय। हाम्रो शरीर, हाम्रो अनुहार त्यसै पनि राम्रो छ। हामीले मेकअप गऱ्यौँ भने झन् हामीलाई बुढी देखाउँछ, तर हामीले मेकअप नगरी त्यत्तिकै हिँड्यौँ भने मान्छेले त्यसै पनि राम्रो सोच्छ। अनि म चाहिँ तपाईँहरूलाई भन्छु मेकअप नगर्नु। अनि त्यस्तो देखाइसकेपछि अनि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि अर्को ठाउँमा
रोजी लिम्बूको गवाई सुन्नुभयो कि स्वर्गमा त कति पनि छैन र स्वर्गमा भन्दा त नरकमा धेर छ र अविश्वासीभन्दा विश्वासी धेरै छ, क्रिस्चियनहरू धेरै छ भनेर गवाई दिइरहेको छ र धेरै तडपाई भइरहेको छ भनेर गवाई दिएको छ। के प्रिय हो, यी गवाईहरू तपाईँको निम्ति के झुटा जस्तो लाग्छ होला र यी क्रिस्चियन विश्वासीहरूले स्वर्गमा गए, नर्कमा पुगे, आत्मामा उठाएर लग्यो प्रभुले, लगेर सबै कुरो स्वर्ग नर्क देखाए त तडपिराखेको थियो भनेर संसारैभरिको क्रिस्चियन जनहरूले हामी सबै झुटो बोलेर भिडियोमा युट्युबमा बोलेर लगाउँला भनेर सल्लाह मिलाएर लगायो होला। र आज टिभीमा क्रिस्चियन हेभेन हिल लेखेर हेऱ्यो भने क्रिस्चियन स्वर्ग र नर्कको दर्शन भनेर लेख्यो र हेऱ्यो भने लस्कारै आउँछ, हजारौँ भाषामा आउँछ। ती सबै झुट्टा बोल्यो होला र तपाईँको बहाना कस्तो छ र भनेदेखि, किनभने अब हेर्नुहोस्, अघि 6जना गायकले गाउनु भएको सुन्नुभयो कि प्राण आत्मा शरीर भनिएको छ र के क्रिस्चियन जनहरूले स्वर्ग जाने सिँढी पाउनु भएन कि स्वर्ग जाने बाटो चाहिँ ढुङ्गा घारीको रहेछ, काँडा घारीको रहेछ, जानु नसकिने रहेछ। अनि नर्कमा जाने बाटो चाहिँ एकदम बाटो ढलाई प्लास्टर गरेर चिल्लो चिल्लो गरेको रहेछ, अनि जान सजिलो रहेछ र अनि त्यतै गएको हो त भने तपाईँको सोच विचारमा बुझेर हेर्नुहोस्। किनभने म किन यो कुरा कडा चालले भन्दछु भने म प्रभुको दर्शन चाहिँ 2013बाट म प्रभुको दर्शनहरू चाहिँ स्पष्ट देख्दै आएको। प्रभु येशूलाई प्रार्थना दर्शनबाट, सपना दर्शनद्वारा प्रभु येशूलाई भेटघाट गरेर उहाँले मलाई मलमपट्टि गरेर निको पार्नुभएको छ। गवाई अहिले बताउँला। र यस कारणले गर्दाखेरि म आफूले भर्खर म बनाउँदिनँ, तर उहाँलाई मैले देख्न सकेँ र म उहाँमा आभारित भएँ र भरपुरी म उहाँको गवाई दिन्छु भनेर मैले प्रतिज्ञा गरेको छु। र अनि क्रिस्चियन चर्चहरूमा मैले गवाई दिन जाँदाखेरि 3वटा चर्चमा पास्टर बाबुले मलाई हप्काए, गवाई बताउनु दिएन। क्रिस्चियन मण्डलीहरूले त स्वर्गको कुरा गर्नै हुँदैन, तिनीहरूलाई स्वर्ग कता हो नर्क कता हो त्यो कुरा भनिरहनै हुँदैन अरे कोही एकजना पास्टरले। अनि अर्को पास्टरले भन्यो अनेक थोकको गवाईहरू सुनाएर एकअर्काको गवाई अर्कालाई सुनाएर अर्काको कुरा गर्नु पाउँदैन भनेर एकजना पास्टरले भन्यो। अब किनभने यस्तो भएको थियो त्यो ठाउँमा, यो नगरेको कारणले गर्दा यो भएको थियो, तर त्यो ठाउँलाई सुधारमा ल्याऊ र अब उपरान्त अरूमा यस्तो गल्ती नहोस्, गल्ती भए तापनि स्वीकार गर्नुपर्छ, ग्रहण गर्नु के अरे पश्चाताप गर्नुपर्छ त भन्नु पऱ्यो नि। त्यो कुरा केही पनि भन्नु पाउँदैन भने। एकजना पास्टर बाउले भन्नुभयो 2014कै सालमा हो, 2014 सालमा के भन्यो भने मण्डलीमा दियावाला अँगालोभरको दियाबल सर्प आएर टाउको उठाएर हेरेको मण्डलीको जनहरूलाई हेर्दै गरेको देखाए। म वर्सिप गरिराखेको थिएँ। त्यो बेलामा वर्सिपमा मग्न भइरहँदाखेरि पवित्र आत्माले त्यो देखाउनु भयो र मैले फेरि थाहा गरेँ, बिम्झेर आत्मदर्शनद्वारा देखाएको हो। र आत्माद्वारा देखिने सर्प चाहिँ एकदम चलाक विषालु छ र मैले भन्न खोजेको थिएँ, तर फेरि मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो कि अहिले भन्यो भने दुःख गरेर भेला पारेको मण्डली भड्किन्छ, उनीहरू बुझ्न सक्दैन, बरु पास्टरसँग सल्लाह साथले भन्नुपर्छ भन्ने कुरा मलाई फट्टै मनमा आइहाल्यो। पवित्र आत्माको सल्लाह रहेछ र हुन्छ भनेर मैले माने। र आउँदो शनिबार पास्टर बाउलाई मैले भनेँ, पास्टर बाउ यस्तो यस्तो हुँदैछ, मण्डलीमा शिक्षाको कमी, कोही परिवर्तनको कमी, कोही दशांशको कमी हुनसक्छ र शिक्षाहरू अलिकति लुज हुँदैछ। लुज भनेर टाइटमा बोल्नुपर्ने हो त होइन, तर जुन बोलिनु नहुने कुराहरू बोलिँदैछ चर्चमा वचन बोल्नेहरूले, र बाँदरलाई रुखमा सिँढी लगायो भने के हुन्छ, त्यसै त चढ्ने बाँदर त्यसै त झन् चढ्न सजिलो हुन्छ। यस कारणले गर्दा त्यो सिँढी लाउने कुरा चाहिँ गर्नु हुँदैन है, अनन्त जीवन जाने मण्डली हो भने भनेर मैले त्यो कुरा गरेँ। सर्पले टाउको उठाएर हेरेको कुराहरू देखाउँदैछ। सर्पले चट्टानमाथि बनिएको बसालेको मण्डली, प्रभु ख्रिस्टको मण्डली चाहिँ भत्काउने दियावाला आउँछ, त्यो कुरा जान्नुपर्छ पास्टर बाउ भनेर मैले सल्लाह दिँदै गर्दाखेरि उहाँलाई मात्रै भनेको, मैले अरू पनि थिएन। उहाँले के भन्यो भने, तपाईँ हिजोअस्ति आएको मण्डली, हिजोअस्ति आएको विश्वासी मेरो मण्डलीमा केही भन्नु पाउँदैन भनेर मलाई ठाडै हप्काउनु भयो। अनि आराधनामा होस्, वर्सिपमा होस्, प्रार्थनामा होस्, सपनामा होस्, देखेको कुराहरू हामी विश्वास गर्दैनौँ भनेर पनि बोल्नुभयो। अनि यी दुई भाग कुरा लेख्दाखेरि मैले उहाँको चर्चको आशिषको कुराहरू मैले केही पनि बताउनु पाएन कि प्रार्थनामा देखेका आत्मदर्शनद्वारा देखेको कुराहरू केही पनि विश्वास गर्दिनँ भन्यो। र चाहना चाहिँ उहाँको शारीरिक आँखाले देखेको दर्शन मात्रै विश्वास गर्ने चाहना उहाँको रहेछ। र यस कारणले गर्दा उहाँलाई म इन्कार गर्ने हिसाबले उहाँको बानी इन्कार गर्ने कुराले मैले भनेको त होइन, तर के भने यी यस्ता यस्ता भैँसीको काँडा बोक्नेहरू, भैँसीसँगै काँडा बोक्ने, अन्जिरको काँडा बोक्ने, मत्ती 7:19 16बाट, मत्ती 7:16बाट लिएर 20सम्म प्रभुले भन्नुभएको छ नि कि काँडाको झ्याङबाट सिउँडी भेला पारिन्छ र कि अङ्गुर भेला पारिँदैछ र झुट्टा अगमवक्ताहरू निस्की आउनेछ र भित्रपट्टि चाहिँ ब्वाँसहरू हुनेछ भनेर बोल्नुभएका कुराहरू यही नै वचन हुन्। र पवित्र आत्माले देखाउनुभन्दा अगाडि सारा हृदयले सेवा गर्छु भन्दैछ, फेरि कोही छ भने आऊ भनेर झुट्टा अगमबानी बोल्दैछ अगुवा पास्टर बाउले। सारा हृदयले सेवा गर्छु भन्दैछ अरे, अनि कोही छ भने आऊ अरे। पवित्र आत्माले दर्शनद्वारा बोल्नु हुँदाखेरि चाहिँ त्यस्तो बोल्नु देखाउनु हुन्न कि एक करेक्टली इन्डियाको बाजिन्दर सिंहको मुभी चङ्गाई सेवा हेर्नुहोस्, एक करेक्टली छ। उहाँले नाम 1 2 3 गरेर नाम भनिसकेपछि यो नामको मान्छे यहाँ छ कि छैन, यो नयाँ विश्वासी हो, आज मात्रै चर्चमा आएको छ, यो नामको मान्छे छ कि छैन भन्दाखेरि निस्क बाहिर निस्क, यहाँ अगाडि आऊ भन्दाखेरि खुसीले उफ्रिँदै र कराउँदै आइरहेको छ। तिमीले मलाई कहिले भेटेको छौ, तिमीले मलाई कहिले देखेको छौ, मलाई कहिले फोन गरेको छौ तिमीले भन्दा छैन, आज फर्स्ट टाइम आएको, कहाँबाट भन्दा एक दिन दुई दिनको टाढोबाट आएको। त्यो प्रकारले एकजेक्टली भएको छ। र अमेरिकामा एकजना अफ्लुका पास्टर भन्ने छ, नयाँ विश्वासी आएको दिन नै उहाँले नामबाट बोलाइहाल्छ, उहाँलाई नभनिकन नै। र भने यस प्रकारको हुन्छ। र अनि त्यस कारणले झुटो अगमवक्ता चाहिँ कस्तो हुन्छ त भन्ने कुरा तपाईँले थाहा गर्न सकिएकोस् र तपाईँको प्रभु येशू र तपाईँको घनिष्ठ सम्बन्ध नटुटोस्, नरकमा जान नपरोस् कि शरीरको मृत्युपछि तपाईँको आत्मा प्राण छ, प्राण आत्मा चाहिँ थपक्क स्वर्ग जान सकियोस् है, र म चाहिँ पूर्ण रूपमा जीवित हुनसक्छ भन्ने हिसाबले म प्रभुप्रतिको म गर्व गरेर प्रेमको, उहाँको प्रेमको सहाराले म तपाईँलाई यो गवाही दिँदैछु। सुन्न नभुल्नुहोला। सबै गवाही टिपेर तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्। र अब शिला राईले के भन्नुहुन्छ त हामी त्यो बारेमा सुन्नेछौँ।
अनि जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो। यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयहरूमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ बोल्न सक्दैन कि मैले चाहिँ मानिसहरूलाई जीवित बनाएको छु, प्रभुले यो भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले मलाई त्यो पहिलाकै आमालाई कसरी हेर्ने, मैले हेर्न सकेँ, तर पनि प्रभुले त्यस ठाउँमा लानु नै भयो। अनि त्यहाँबाट फेरि मलाई अर्को नरकमा प्रभुले मलाई लानुभयो। जब मैले अरूलाई पनि म आफ्नै कसैलाई होस् नरकमा कुनै माया नलाग्ने चाहिँ कोही पनि चिन्ने होस् नचिन्ने माया नलाग्ने कोही पनि त्यस्तोमा मैले भेटाइनँ। यति साह्रो माया लाग्दो अवस्थामा कि प्रभुले यो संसारमा चाहिँ यो समयमा चाहिँ जस्तै त्रुटिहरू किन नगरोस् मानिसले, अनि त्यही भएर पश्चाताप भएको प्रभुले चाहनु, पश्चाताप गरेको प्रभुको नजिक भएको प्रभुले देख्न चाहनुहुन्छ अनि खोजिराख्नु भएको छ। यो समय छोटो अनुग्रहभित्र छौँ, यो अनुग्रहको समयभित्र चाहिँ हामी तयारी हौ भनेर प्रभुले प्रत्येक तयारी भएको प्रभुले देख्न चाहनुहुन्छ अनि खोजिरहेको छ। अनि जब प्रभुले मलाई उता लानुभयो अर्को नरकमा, अनि रोइरहेको कालिरहेको थियो। प्रभुलाई भने, प्रभु को यो स्त्री भने, प्रभुले भन्नुभयो फोनमा भने, अनि आफूलाई सिँगारिने, यति साह्रो सिँगारिने चाहिँ घमण्डी स्त्री हो भनेर, फोनमा धेरै समय बिताउने स्त्री भनेर प्रभुले भन्नुभयो। फेरि अर्को ठाउँमा लानुभयो प्रभुले। अर्को ठाउँमा चाहिँ एकजना स्त्री थियो, अनि त्यो स्त्रीलाई धेरै किराहरूले खाइरहेको, कालिँदै चिच्याइरहेको थियो, किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले प्रभु भयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड चिच्याइरहेको थियो। प्रभु को यो पुरुष उठाएर चाहिँ यसरी छिन्काए, त्यो चामलहरू सबै भुइँमा चाहिँ यसरी भुस जस्तो चाहिँ भुइँमा झरिए। अनि प्रभुले भन्नुभयो कि यो अब चाहिँ मण्डलीहरू चाहिँ चुनिने समयहरू हो भनेर प्रभुले भन्नुभयो। अनि असल चाहिँ कम्ती यो चाहिँ धर्मी जनहरू भन्नुभयो। जब नसम्लेको चामलहरू धेरै थियो, अब चाहिँ यो चाहिँ मण्डलीबाट चुनिने छानिने समयहरू हो भनेर भन्नुभयो। अनि प्रभुले मेरो अनुग्रहको समय चाहिँ कम्ती मात्र छ, अनुग्रहको ढोकाहरू बन्द हुन लागेको छ भनेर प्रभुले भन्नुभयो थियो। जब फेरि पनि अनि पिताको राज्यमा त्यति बेला 6जना स्वर्गदूत थियो। अनि 6जना स्वर्गदूत अनि प्रभु र अनि प्रभु अनि म जब गएपछि त्यति बेला प्रभुलाई अन्डाघरको अनि त्यसमा चाहिँ ठुलो सुनको टेबल संसारमा जा। अनि प्रभुले भनिरहेको थियो, केही समय पर्खिनुहोस्, कति पर्खौँ, कति पर्खौँ, कति पर्खौँ, यस्तो शब्दले भन्नुभयो। घुँडा टेकेर केही समय पर्खिन होस् भनेर भने। कोही मण्डली, कोही पनि विश्वासी मण्डली तयारी छैन, केही समय भनिरहेको थियो। कुराहरू भन्दै जाऊ अनि भन्दै जाऊ, सुनोस् या नसुनोस् प्रभुले त्यो भनेर प्रभुले भन्नुभयो। अन्त चाहिँ जुन डाक्टरले निको नपारेको बिमारीहरू, हस्पिटलबाट फर्काएको बिमारीहरूलाई म चङ्गाइ गर्छु भनेर प्रभुले, भन्नुभयो। जब त्यहाँबाट।
यी जनहरूमा सत्य गवाही बताउनुको लागि अब म एक्लैको गवाही महत्त्वपूर्ण हुँदैन होला भनेर मैले यी तीनजना बहिनीहरूको गवाई पनि मैले मिलाएर लगाएको छौँ। के दुईजनाको गवाई सत्य ठहरिन्छ भने भनिएको छ भनेर प्रभुले गवाई दिएको छ यूहन्ना 8 अध्यायमा। यसरी नै हामी चारजनाको गवाई छ यहाँ रहेको। र इसाई क्रिस्चियन जनहरूमा परिवर्तन नभएको कारणले गर्दा सेवकाई त धुमधाम जोड साथले गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ र आफ्नो जीवन परिवर्तन मत्ती 18:3-4 मा भनेको जस्तै मन परिवर्तन भएन भने स्वर्ग राज्यमा कहिले पस्ने छैन भन्ने प्रभुले गवाई दिनुभएको छ। यसरी नै मन परिवर्तन भयो भने पनि जीवन परिवर्तन हुन्छ। त मनै परिवर्तन भएन भने जीवन शरीर कसरी परिवर्तन हुने? र परिवर्तन नभएको कारणले गर्दाखेरि नरकमा इसाई विश्वासीहरूको प्राण आत्मा चाहिँ तडपिरहनु परेको छ। शरीरको त मृत्यु भइसक्यो अथवा कसैको भएको छैन, तर पनि प्राण आत्मा चाहिँ नरकमा लगेर दुष्टहरूले जलाइसक्यो, जलाउँदै गरेको गवाईहरू दिइराखेको छ प्रिय हो। यस कारणले गर्दाखेरि तपाईँको प्राण छ, आत्मा छ, मानिस प्राण आत्मा शरीरद्वारा बनिएको छ र शरीरको मृत्युपछि प्राण आत्मा लगेर त्यसरी जलाउँदछ। यस कारण सत्य पवित्र, जसरी प्रकाश 3:7 मा बोलेको छ, जो सत्य छ, जो पवित्र छ भन्नुभएको छ, तिनीहरूको लागि स्वर्गमा स्थान प्रभुले तयार गर्नुभएको छ। तर सत्य र पवित्रै चाहनुहुन्न इसाईजनहरू, जीवनै परिवर्तन गर्नुहुन्न भने जति नै शरीरभर जति नै सेवा दुःख गरेर गरे तापनि, जति नै प्रार्थना गरे तापनि जाने ठाउँ त नर्कै रहेछ, जीवन चाहिँ परिवर्तन भएन भने। यस कारणले गर्दा तपाईँको जीवन परिवर्तन होस्, तपाईँको जीवनमा महिमा चम्किन सकेको होस्, प्रभुको दर्शन पाओस्, आत्मिक दर्शनहरू होस्, आत्मिक भलाइहरू होस् भनेर नै यो भिडियो तयार गरेको छौँ प्रिय हो। र सकेसम्म हेर्नुहोस्, भिडियो 3 भागमा छ र 3 भागको लास्टमा तपाईँले कुन कुन काम गर्नु हुँदैन त भन्ने विषयमा दिएको गवाई छ। यसमा 3 भाग हेर्न नछुट्याउनुहोस्, तपाईँको आत्मिक वृद्धि हुनेछ। सुन्दै जानुहोस् गवाई। र अब 3 भाग, यो पहिलो भाग हो र अब दोस्रो तेस्रो भाग आउँछ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, नम्बर लगाइदिनेछौँ।